अब त एक महिना चाहिँ
पुगेपछि त निस्किहाल्यो।
अब 20-22 दिन यहाँ।
राख्ने भए त्यसै बारीमा राखिदिन्छु म। आफ्नो बारी।
आफ्नो बारी त नि थुनेर नि मल्नु।
थुनेर पनि मल्नु।
के हो है? त्यो यता फाबर चापटी पारेपछि जे जसो भए नि फेरि तपाईँकै गुणले नै उनीहरूले यसो आश्रम लिए।
सक्छ जाने।
सबै इष्टमित्रलाई चाहिँ तपाईँले सबै मुख बुझ्दो लाग्छ।
त्यो अघि आउँदाखेरि राख्ने भए म त्यहीँ राख्छु। त्यता उता चराउँछु हाम्रो त्यो।
झ्यासम्यासमा पाती खाने, त्यो डाले रुख खाँदैन, डाला बुट्टा खाने।
यो तारी बाख्राबाट त खुवाउनु पर्दैन यो।
गरम मान्छे भने पनि म त भोलि हटाउँछु। कहाँ जान्छ भन्छु, जाओस् जाने। होइन,
तर मलाई थोरै बाजेलाई
मलाई पनि थोरै।
थोरै दिनु। अर्पण।
यसरी राख्नु हुने ज्यादा बनकाइलाले के गर्छ? म चाहिँ 1 किलो कुरो ल्याएर मैले त अझ भनिदिएँ कमलालाई, ज्यादा 1 किलो कुरो ल्याएर त्यत्रो बारीमा ल्याएँ। ए पार्ने बुढा उमेर भएपछि त खायो।
बाजेले त चोप्ला चोप्ला भन्दै हुनुहुन्थ्यो।
ए ज्यादा बिजो।
बाजे तान्दै ल्याएको नि पार्टी।
मानबारलाई के थाहा छ, बाख्री बाजे। लाल सलाम भनेर उतै सलाम।
कति रुपियाँ रहेछ पोका?
हाम्रो डाँडो पनि त सफा भयो।
180 अरे हो। 180।
हजुर।
यो त यसो हाल्ने मात्र।
कति महँगो?
के बिना महँगो?
तेल त भाउ बढेर तेल चाहिँ
यता उता भाटभुट गर्ने।
यो थाल ठिकेर चाहिँ भात त अर्पण भतिज र म ठिक।
भाटभुट भनेको छ, भात छ भनेको।
भातभुट नि भइहाल्छ।
भातभुट त
सबैको बुद्धि लाएरै बनाउँछ नि त। भातभुट त।
पार्न त पार्थेँ म, यहाँ चिज पो भएन।
बढ्ने हो ब्रोइलर।
डेन्जर।
100 कति ग्राम कम छ हौ, 130 ग्राम कम छ 5लाई।
3 5 15 अनि होइन त जेठा, घुर्मीमा एकचोटि 5 केजीकै तोड्यो।
हजुर। कसले?
त्यही बेला जेठा थिएँ।
म त्यो 5 किलो त्यो टाउको चाहिँ त्यहाँ दुवै हाल्नुको लागि अहिले।
आधी हुन आँटिसकेछौँ।
यो अहिले प्रतिपादन गरे।
के भन्नु
हजुर भन्ने कुरो रहेछ।
एउटा तस चाहिँ मलाई दिनु मिल्नु।
अब
त्यसले कराउँदै
तेरो कान सानो उखुलेर म अहिले
ठुलो विकास गर्न थाल्यो, ठुलो विकास त भन्दैन होला, विकासकै पूर्वाधार हो नि। भात डङ्गर झोल धेर नहाल्ने ठिक ठिकै।
पानी हाल्नु। भयो भयो, यस्तो देखाउँ ल।
बल्लै बल्ल आएछ लास्टमा।
फेरि लिन जानुपर्ने होला जस्तो छ पानी।
एक ड्रम
छ र छैन नि,
यो छ त यो ठुलो
एक ड्रम त चोखै छ, अब त धेर चाहियो।
सुरु गरिहाल्छ अब। टक
धोन्छ धोएर राख्छ।
हुन्छ मेरो हुन्छ, पर डोकाम थियो।
ओ त योले काट्नु नि, मेरोले काट्नु।
हजुर
यहाँ त अचानक उयो कप।
अचान छ छैन।
अब यो पोल पल काम पनि गरौँ न।
त्यो त पोलेर खाँदा नि हुन्छ। जेठासँग टस खाली बस्यो,
यो दिन दिनमा त अब बालाई।
सर्ट सर्ट छिर्ने गरेर काट्नु।
मैले पनि त्यही भनेको,
ए
भरे धुलो आउँदैन नि। थाल एउटा पाउन हजुर हामी
जाँटे कलेजो।
कसले जानो त्यसले जानु भने जस्तै।
ठुल्ठुलै बनाउनु
बस्नु जान्छ नि।
आइहाल्यो रे भाइ मछली।
बोलेको जस्तो माछा भन्दा नि मछली चाहिँ चाख्न पाए।
अहिले खबर।
मगर गीत, मगर गीत हो जेठा।
मगर गीत हो कि
मगरलाई पार्छ नि त सुकिसकेको यो हेर्नु त है। अब के लाउनु?
चार्ज नै सकियो।
त्यो अर्को सानो खुकुरी पनि ढुन्नु ल भाइ।
तपाईँ खानु ल। अहिले चुनौँ है।
खरानी अलिक अझ
प्वाक उठाउनु नपर्छ कि
सिलिक्क पारेर घप्प घोप्टाइदियो हुनु रहेछ।
यस्तो त आइडिया मलाई छैन। राउने गुला सर्ग्या जस्तो। राउने गुला कहाँबाट सर्ने?
गाजर बाख्रा भने गुला चोपेर मार्छ क्या त। एकछिन चलाएर छोड्नुपर्छ के।
यता जायो भने
दुई सय अन्डा
त्यो ढोक्रोमा आयो नि त्यसलाई
पिरो मिलाउनु पर्छ भने।
अन्त छैन, त्यत्रो वाइ गरेपछि त साथी गर्नुपर्छ नि भेडा फर्काउनु।
त भागेर सुर चाहिँ माथि ढाडमा कहाँ गयो कि बाघकोले कान्छाको न खुट्टा भाँच्या बाख्रा चाहिँ बल्ल।
त्यतिखेर नि हामी दुई भाइ भएर मात्रै नभए चुर्सेलाई बर खुट्टा भाँचे बाख्रा कसो नि बाँकुले कान्छ होइन।
चोरेनी होइन।
एउटा भाले नि ल्याएको थियो, त्यो भाले नि पूजा गरेर होइन भगवती पूजा गरेर
त्यो बेलुका पूजा गरेको को को हौ
भेटेछ। कुकुरले मलाई त एउटा पसेर मात्रै रहेछ नि जाँटो भाले त झन् एकपल्ट मासु मासु जति सब
कुट्यापछि
राति एक थप्पड नदिएको त सुत्दै नसुत्ने
एक दुई झापड दिएपछि बरु आनन्द हुन्छ केटाकेटी जाँदा
को चाहिँ?
कतिको खायो खा, तर मान्छे त्यसलाई कुनै दिन केही नि भने बराबर खा खा कान्छ भने फर्किएर बरु भेट्यो भने बरु खानु दिए पनि काम चाहिँ दर गर्ने बरु पानी सानी ल्याउने दाउरा पानी चाहिँ
बुढाथोकीको
तल सुन्ने गरी हानेको मैले,
त्यसले पक्का गर्ने भेडा दबाउँदा नि फेरि नखाएको बेला जोडले दबाउने नि मुर्दाले लाग्यो बेला
तल सुन्ने गरी हानेको कान्छा बाजेले
खाएपछि चाहिँ
अलि हाल्नु।
मैले
खाएपछि म खाने भए
यी फोन लाग्यो भने त फोन गर्ने बुढी चाहिँ बुढी चाहिँले के के भन्छ यी मेरो खुवाइया
अलि पुग्दैन होला पुग्दैन,
जतिखेर खुवाएँ।
ताप्छ कि पल्लो भन्ज्याङमा त होइन, ऊ त खेदेर लाँदै थियो। मेरो मिताले रक्सी त्यो माना जाने गिलासले दुई गिलास रक्सी दिएछ, परतिर गएपछि त ठ्या भएर छोडेर त त्यो अल्लोको दाखला त तुलसीलाई म लाठो म यसै गरी काट्छु भनेर त खुर ल यत्रो यत्रो कहाँ त्यो भुटे खुरेन कहाँ त्यो चट छिर्ने गरी त्यो मासु टुप्पति हानेको तिन चार त्यही डाँडामा थियो गोरु
ओइ त्यो
यो त नहाल्ने, उता कुकुर छ
पारिपट्टि पारे त्यो पार्दै ओइ गर्दै आउँछ एउटा हातमा चप्पल अलि वर्दै त्यो गाडीको कुन कुन केटाहरूलाई चाहिँ म कुट्छु भन्छ।
छालु कता छ? अलि सिधा बाँध्दै ठुलो।
अनि हाँस उठ्यो आएन कि अनि गुम्बा मुनि कान्छो भए चाहिँ भेडा थुन्दा थियो र वर तिनवटा केटाहरू लट्ठा झगडा भएछ अरे। अनि खत्री सान्छ अरे, ओ काका यहाँ झगडा परो परो भन्छ अरे। ऊ चाहिँ खेल खेल जाठहरू खेल खेल बोलाउने जाठहरू खेल खेल भन्छ अरे बरोबर।
पखाइदियो। मेरो पालो त तिन भाइ नै सराप समाइदियो।
सुबलै थाप्छ।
केटाहरूले
होस पनि नहराउने क्या त्यसको, जति खाए पनि।
झन् माथ्यो झन् उफ्रिने।
को हो पाखरिङ बाजेर
बनाइदिएको।
खाना ठिक
तुलसीलाई पर दिपकले झनै काट्यो नि है।
मैले नसमाउनु भए त काट्नु
काट्यो।
दिपक पनि
सुट भन्न नमाने च्याप समाएर खुकुरी प्लुत निकालेको चुर्सेलाई।
पानी ल्याउने बेला।
मैले पालो च्याप समाएर खुकुरी प्लुत खुसेर फ्याँकेर त चुर्सेले भेटाइनु मेरो हात।
त्यो पानीको जग, त्यो पानीको जग कता गयो? यता।
पानीको जग
अरू आइसक्यो
पाखरिङ बाजेलाई त्यो पानीको जग
गयो
भयो हजुर मलाई ल।
सर
दिपकले पनि भेट्यो।
खानु पऱ्यो। लु गाउँ ल।
पछाडि भएको अब गोपालले धेरै
सबैजना खानुपर्छ। ओ भात धेरै हुन्छ है मलाई त।
सुप तिमीले त तँलाई दिने होइन सुप केटा, अघि पानी अलिकति थप्नु भन्दा।
के भयो? तपाईँले भात पकाउनु पऱ्यो होइन?
परेन, पुग्छ पुग्छ।
अनि खाइहाल नि त।
भात पुग्छ भात।
उठेर जानुपर्ने भयो अब।
ए थप्नु हुने हो।
आमामा के।
यो मलाई के बिग्नु खाए?
हजुर।
यो मलाई के बिग्नु खाए? त्यो त मासु त हो नि त, मलाई पो।
संसार पैसामा अडियो छ, के गर्नु?
के गर्छ?
भात नै खानु यति।
तँलाई कम भयो, थपिदिनु।
दाउरै भएन। हजुर हजुर भन्छ। उमेश एउटा अरू चाहिँ चामलले टाउकोमा बनाइदिन्छ जस्तो।
तिमीहरूलाई यस्तै खिच्नु भनेर फेरि हिजो जस्तो कुरा गर नि त बाजे के फुर्ती गर्छ? तिम्रो मात्रै गोठ छ, ए मात्रै हजारचोटि दोहोऱ्याएपछि त अनि अन्त हजारचोटि खाएपछि त चिनी नै तितो हुन्छ नि हजुर। भन्नु नै सीमा हुन्छ नि होइन हजुर।
दिले गुड जस्तो हुनुपर्छ नि त होइन?
बाइँ कति माना हाल्यो बाइँ।
बाइँ हो कि हाइङ हो? ल सोल्टी मैले टल्काइदिएँ, मैले सक्दो चाहिँ टल्काइदिएँ है। यहाँभन्दा भएन भने नि आफै टल्काउनुहोस् हजुर। अन्त दिपक सोल्टी मैले भन्ने।
लुकाउँदै हाल्दैछ बेलीभित्र। यसो गर्छ।
हुँदैन माया जुनी जुनी। तर कोही कोही फेरि जति भने बढ्दैन।
छुया हो भने।
अलिक छोपेर यहाँ भर पार्नु, काटेर महाकालीको जस्तो ढालेर ठट्ठार्नु जोड हुन्थ्यो है।
बाजेले त फुटाएको नि, बाजेले त पल परेको अरे, तैँले पनि पाऱ्यो भने
हामीले त थुप्रै बुढा
सक्छ पल।
दे
इस्कुस काट्ने
गर्दैन ल इस्कुस त खै
है।
धार्मे त अब त स्वस्ति बसे।
धार्मिक खुट्टो पातो बिगार्दैछ नि।
हँ?
धेरै लाग्ने
हजुर त्यही त दाजु, म अहिले यता सिन्धुलीतिर पो छु त है, यता सिन्धुली आएको छु।
भन्दा त मैले कोसँग बोलेको भन्दाखेरि त्यसो अन्त त हरिबहादुर एउटा यहाँ छ।
गुड मर्निङ हजुर, के छ खबर?
तामालाई किन नि सम्झिनु चाहिँ पर्ने।
हेलो।
त्यसो
अँ म त यता अहिले सिन्धुलीतिर छु हौ अर्जुन। आउन अनि खोइ तिमी अनि कता अहिले काठमाडौँ हो? के हो अर्जुन? खगेन्द्र लामिछानेको हो, पानी फोटो हो त्यहाँ देखेको थिएँ। रुद्रु गऱ्यो त्यही हो, छैन ऊ।
जवानीको रूप राम्रो एक्लै पाए अङ्गालोमा धेरै धेरै लाग्छ। कहिले होला मसित मानेलाई खोटो खोटो लाग्छ। शनिको रूप राम्रो
अर्पण भाइ
सम्झिने अनि छम्किने किन भनेको त आखिरी फुट्नु पर्रहेछ। मैले काट्छु है।
एक रुपियाँ छैन भन्छ, फेरि फोन गरिरहेको छ।
ए सामान ल्याउनु ढिलो भयो आज। होला सामान।
हजुर, हिजोकै थियो।
ए तल्लो घर छ नि गाह्रो, त्यो उता खान्न, त्यो घोटलीको फेरि रोपेको थियो हेरेको भए बन्टहरू खन्नेले खनेर ल्याइदिन्छ। आफू उहाँ ल्याएर अस्ति रातैले खाएर सिद्ध्यायो नि। खोइ हिजो पारेको देखेको छु पसलमै, बोतल चाहिँ ल्याइदिनु पऱ्यो बाजेलाई भनेको, उता चामल चाहिँ लिएर आएको छु। एक प्याक चामल पनि ल्याउनु भनेको। के के खनेर तरुलहरू के के गर्नु है तपाईँले तरकारी बिहान समयले बाजेहरूले एकैछिन बाँधेर खाने चामल आज ल्याएको
फेरि तरकारीमा लाउँदैन
हुन्छ, मिच्दा पनि भइहाल्छ।
के हो?
ब्रोइलर।
ए
त्यो त काँचै छ।
लाउँदा काँचै भयो भने के मजाले पाकेकै हो,
पनि हुन्छ।
त्यहीँ हाल्दा त्यतै लगाइदिएपछि स्वादिलो हुन्छ।
त्यो चिनै पाकिहाल्छ। सबैलाई
के को
फेरि आज पनि आज पाहुना आएको टाल छ नि।
हजुर,
कता हिजो ल्याउने राखेको छ, राख्नु चाहिँ अलिकति पहिला। आज पनि कार्टुन सार्नु रोकेर त्यहाँ भेटेको छु यो डाँडाहरूको नानीहरू।
खिचेर हेर्नु।
आफ्नो कुरो गरेन दुई तिन रात ढुक्कै राख्थेँ, बुढो बुढो कि छोरा भनेपछि राख्यो भने यहाँ छेत्री बाजाले राख्ने भने क्या अरे, उता तल्लो त्यो नाति केटाहरूले।
बुट्टामा फल्किएपछि त
पटक पटक हेर्ने कि जिङ्गा।
के ल्याएको?
पारिदिने हौ।
गाह्रो भइगयो नि।
हराइगयो नि यो मासु, पाकेको मासु लाउँदा नि।
भुटेर ल्याएको रहेछ। खोइ।
आज माने।
म आउँदाखेरि कहाँ हुन्छ भेडा रे?
छैन, सक्दैन बाजु।
त्यो चाहिँ किन यता फालेछ केटा?
यहाँ बस्नु केटा। माथि माथि होइन के?
खालि माथि बसिन्छ।
त्यसरी होइन के?
अघि मैले देखाएको त
त्यस्तो पार पस्किन नि।
त्यसरी होइन नि, भात पस्किन्छ यसरी हो के?
खाने हो भने तपाईँले अनि पस्केर हान्नुहोस् क्या, त्यो च्यामचुम हान्नु न।
हराउँदाखेरि नसन्किन्छ
कुकुर रुन्छ नि।
म उता छिरेको अनुसन्धान पो गरेको थिएँ। के त यता सुन त अन्त हजुर
यो चाहिँ के हो चाना है?
इस्कुस।
घरतरु कता छ अरे त यता?
कहाँ?
पर छ भन्दै थियो, गयो त अघि।
खानु ल्याउँदा ल्याउँदा
के ल्यायो त्यही हो पोको।
जतन गरे सानो साथी हो।
आउने
भाइ बाजेलाई भात पस्केर दिनु पर्यो।
छोरे
खुर्सानी भन्ने चिज त कहाँ पुग्यो होला र?
बाजेलाई मैसाएर दिँदैन।
यहाँ छैन।
खुर्सानी त ओइ
लगाएर खानु नानी खानु।
हात धुँदु नै भएको भात हात धुँदै मलाई अलिकति मैला।
एकदम तल बाटो भयो कहाँ लाग्छ होइन भने उता पल्लो खप्ला हुन्छ।
दुईटा
अहिले एकजनालाई गएर पानी ल्याउँदा के को त?
फर्केपछि खोप पछि क्या
माथि बारी बारीको
होइन हेर्दा अहिले एकजना उता फर्केपछि त्यस्तो तेर्सो लगाइदिन्छ। हामी तिनजना चारैबाट लगायो भने पुगिहाल्छ।
त्यही जाठो।
बाजेले मलाई देखाउनु भएको ठिक छैन।
अच्छा त्यो त हेरिने हो नि त। म भोलि पर्सि गोपाललाई देखाइदिन्छु नि त्यो केटी। त्यो जाठाभन्दा ठुलो पो छ त।
खुवाल्नु नि त त्यही हो।
काटिदिउँ।
काट्नु मिल्दैन।
छेउमा राख्ने
हो।
त्यो ठुलो आलीको चोच छैन हो त्यहीँ।
ल।
ठोकी जान्छ।
ए भ्याउयो उँधो गइरहेछ फेरि।
ठोकाउनु नठोक।
बोकाउनु पर्दैन, हराउँछ मात्रै क्या।
अर्पण सोल्टीले यही डोरी फोन सक्नु भएन कि
के हो?
सोल्टी डोरी फोनै
गाउन आँटेको नक्सा
दिनु बाजे च्याबा च्याट्टाको त्यहाँ नबस्नु नि नबस्नु, फेरि ल्याङ नहुनु हुँदैन क्या हुँदैन,
म खुस्किनु दिँदिनँ।
खुस्किनु नदिने होइन, यहाँ हाल्नु मिल्नु पऱ्यो नि त।
है
मैले भने नि त हुँदैन भन्दा भन्दै ल्याङ ल्याङ नहुनु न, ल्याङ ल्याङ नहुनु।
ल हौ, ल ल ल लु लु, यहाँ माथि पो खसाएर लानु नि मलाई पनि।
तपाईँलाई त पुग्छु होला हौ, यो माथि त पुग्छु होला तपाईँलाई।
र त एकछिन लुगा कति छ? 5 केजी।
5 केजी रहेछ नि त यो सबै।
त्यहाँ फेरिँदैन हुँदैछ,
त्यो भारीहरू चप्पी लैजा हो, लैजा।
डोरी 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 ल्याउनु
अझै लामो छ।
धागो लाउनु के लाउनु?
झोलाहरू के
त्यो चिज भएको
कहाँ?
माथिबाट थिच्नु भएछ, थिच्नु जोड गर्नु भएको छ नि, भएको नि त। कहाँ गयो जाँच?
उमेश भाइलाई रिचार्ज तार्नु लाउनु पर्ला भने त्यति भयो।
यहाँनिर च्याट्ट मिलाउने सुत्ने च्याट्ट भएर यहाँनिर भयो जाने हुन्छ। भरे मिलाउँदैन अर्पण।
तपाईँ
कहाँ हो पाठो?
होइन, मैले त 14 पञ्च मात्रै भने,
हुन्छ भन्छ साथीहरू, हुँदैन।
16 पञ्च
जेठा बुढालाई नि आऊ भन्नु पर्थ्यो माथि अटो बारीमा भन्नु। फेरि हिजो जस्तो कोही भेडा एकपट्टि कोही एकपट्टि हुने होला त्यहाँ फेरि के।
चिक्ने
नबस्नु।
चाहिँदैन चाहिँदैन। ओ अर्बर सोल्टी फर्किनु। ठिकै हजुर। फेरि ल्याउन के न भए जस्तो पछिल्लो भएर किन
कतै हुन्छ।
खनेर आउनु।
जाने यता पुरानो
खोजौँ त नानी।
ल माझौँ हेर एकजना त्यहीँ छ डाडु कुनै सबै मैले हालेर।
ऊ हाम्रो गाउँमा अहिले सिकारी नभए हुनाले मिरको जति त्यहाँ हाम्रो यसो अमिसर त्यो विपत्ति सामान्य जङ्गलमा पो आइपुग्छ।
पिरानीमा थियो माथिहरू राख्नु कि।
थोत्रे डोकोमा चाहिँ गाराङ गुरुङ भाँडा मात्रै हालेर।
त्यसै गर्नु।
पाखरिङ बाजे हो भन्नुपर्छ।
मैले त भनेको थिएँ घरबारी खरबारी अदुवाबारी चराउने कस्तो खालको साउ हो।
सामुदायिकले चाहिँ
हामीले त अदुवाबारी चराएको छौँ भन्दै त्यहाँ बस्दै थियो, फेरि के पो माग्दै थियो।
पूर्जा होइन पुर्जी, सामुदायिक वनको पुर्जी।
पुर्जी निकाल, पुर्जी निकाल।
गोठमा हेर्न आइज।
2-3 लाख अर्ध खोली
भाउ हुने बेलामा त आज बढी वजन भयो, तर मल चाहिँ हुनु पर्यो, चाकर गर्नु सक्नु पर्यो।
5 लाख मल त अन्त यो भेडाले मलिसकेको त ठ्याक्क मिलापछि त
हाम्रो मुख जस्तो त्यति मिहिनेत गर्ने खालको होइन क्या भाइ।
यो
होइन
डोको बोकेर भोलि गएको छ।
म झन् जान्ने हो, यो त गरेको हो, गराउन आयो हो हिजो।
होइन, अघिल्लो बेलुका आएको थियो नि त, टक्क लाग्ने अद्ध मारे।
रुखले भन्दा अहिले म भेडाले ढोका ढोकाले हान्नु भन्दैछ होइन अरुण सोल्टी।
मैले
भेडा सबै जिम्माले जुन जुनले हान्छ हान्नु।
बाँसको फेदमा थिएँ क्या, मसँग त्यहाँ भेडा रहेछ डिलमा।
कसो गरेर बसेको छ दिपक सोल्टी बुढा?
बादल यतै राख है, स्वर पनि आउँदैन छ।
के भन्नु ए छ त
अनि करार सेन्टर पकाउनु भने होइन।
माथिबाट हिँड्ने तलबाट त ठिक हुन्छ नि।
एकजना यताबाट समाउँदै जानु, एकजना पर गएर बाटोमा बस्नुपर्छ। मतलब खुट्टा निस्किने ठाउँ छैन नि।
खानु भएको।
यो भित्तामा भुँडी फुटा है। भुँडी फुटा।
ए भाइ।
गाउँको सबभन्दा ठुलो भैदारको घरमा हाम्रो एकजना हाम्रै
कति हाल्यो गुन्द्रुक?
भुर्तुङ बाजे घुम्न गएछ अरे। अनि यो किन छोरीले मन परायो हुनाले घुम्न गएछ अरे। यो मान्छे किन घुम्दैछ यताउता भन्थे रे। अनि खबर मास्टर आउँ, खबर मास्टर र हेडमास्टर कुन गतिलो भने फेरि गतिलालाई त देउता नि नआउँदैछ, निर्गतिलालाई मात्रै आउँदो रहेछ देउता नि। देउता त मान्दो रहेछ हौ, अहिले कुल थान बनाएको छ।
कुल थान बनाएछन् अरे, कस्तो बनाए।
उहाँ अन्त रत्नेको बिहेमा अन्त लामा बुढा त राखेको थियो। पात म बुझ्ने छु भनेर असिता छरेर अनि त्यहाँबाट अब त्यो रामे लामा थियो सगुन राखेको यस्तो सिलाबारे बड्को रहेछ त स्वात्तै निल्दी त।
हो त्यो
अगाडि भएपछि खाइदियो त भन्छ मारियो। उसको छोरालाई माया केटी अरे।
तर्सिन्छन्
होइन, कार्की बुढाले झन्
त्यसलाई त म त्यसो पारेर देखाउँदै खै बोलाउँदै बोलाएर त्यत्रो हो भने ओइ ओइ गर्थ्यो त भने।
आएको बेला राख्नुपर्छ सित्राहरू।
ओहो ठिकै लाउनु खाना ठिक ठिकै लाउनु। आज भात कम पकाएको छ, मानबारलाई दिनु त्यो अलिक बढी।
के
कतिवटा?
सोल्टी
जिरे कुडी के
जिरे होइन, यो सानो सानो थियो।
अनि
यस्तो हरियो खोर्सानी
जिरे खोर्सानी त्यो त पत्र पिरो
छ हौ बैमानी भनेर गीत गाउँदैछ उहाँ रेडियोले।
होइन, अकबरे हुन्छ नि जिरे।
दीपक भतिजलाई खाना अहिले बिस्तारै पसिना
सुप चाहिँ खतरा छ।
जेब्रालाई पिरो भएको छैन, ओठलाई मात्रै भएको। बिचारी दङ परेछ अरे भन्थे। बिचारी त जेब्रो त।
चार मुठी छैन, एक मुठी पछि भयो।
अब विदेश गएर चाहिँ तातो घाममा खाला पिल्साइ पिल्साइ गरेको चाहिँ राम्रो
जेठाहरूको भने ल्याङ नगर्ने
सबै भोग्नुपर्छ, सबै
गर्दै हुनुपर्ने भन्न खोजेँ म त।
ताली जेठाको कुरा ताली।
भोगेपछि मात्रै
ल्याङ त के को ल्याङ हुनु, अब त्यो त कसो गरौँ भन्ने कुरो हो त।
सही कुरो गरेको।
मैले अब बिगार्ने पक्षको त
हुन्छ।
हुन्छ
यो मैले चाहिँ यो र त्यो गरेर ओछ्याउँथेँ।
हुन्छ
यो चाहिँ अलि उँधो, त्यो चाहिँ अलि उँधो ओछ्याउनुपर्छ।
हुन्छ, झिनो भयो
यो जम्मै माटो लाग्यो, माम चाहिँ टाउको पार्ने भन्नुहुन्थ्यो, रुमाल चाहिँ माटो लाग्यो।
ठिक बल सबै
एक गेता र
योग्यता आर्थिक अब काम सबै साथ सबै मिल्नु पऱ्यो डन बन्नलाई।
आर्थिक बल।
त्यो नि 1 लाख भइदियो त अनि डन भइदियो। यो त कुकुरले टोक्यो नि कुकुर लागेको रहेछ। पैसा कसरी हात पार्ने भन्ने त जान्नु पऱ्यो। यति पैसा छ यो बेला यसो गर्छु भन्नु पऱ्यो। कपालभन्दा हाफ ब्याज लिन नि सक्छ ब्याङ्कले त कहाँ।
ब्याङ्कले छोड्छ।
ओइ ब्याजको स्याज मिना भन्छ, खजाना मिना भन्छ, के भन्छ। फेरि ब्याङ्कले त अनि महिनै पछि ब्याजलाई साउ पारेर राख्छ उनीहरू। त्यस्तो हुन्छ।
गोपाललाई त खतरा छिटो सुत्छ है। 2 4 7।